Hello everyone, good morning, सेवा नमस्कार, शुभ बिहानी। हजुरहरूको दिन शुभ बितोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूको सामु डेली भ्लग्स लिएर आफ्नै सुकिता भ्लग्स। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ नि साथीहरू, अब चाहिँ एकदम बर्खा, महाबर्खा लागिरहेछ। अब नागपञ्चमीदेखि हिउँदो त भन्छ, तर महाबर्खा लागिराखेको छ। आज चाहिँ अनि पानी रातिदेखि पानी परेको साथीहरू, पानी परिरहेको छ आजको मौसम चाहिँ। अनि अब आजको मौसम हेर्नु होला म। यहाँ आजको मौसम चाहिँ पुरा यस्तो हुस्सु लागिरहेछ नि त, पहाडको केही पनि नदेखिने भएको छ। आजको मौसम चाहिँ त्यस्तो छ साथी। त्यही नै हो। अब आज चाहिँ अब चाहिँ बर्खा लागेको रहेछ। अनि त्यही नै हो साथीहरू। नि मेरो चाहिँ बिहान बिहान भिडियो सुरु गर्दै कति बजिसक्यो थाहा छैन। यसरी मेरो फुलहरूलाई चाहिँ राम्रो भएको छ यता पानी परेर। अनि यताकोहरू पनि हरियो राम्रो भइ निस्केको छ है। फुलहरूको अवस्था चाहिँ एकदमै राम्रो छ साथीहरू। म चाहिँ अब किचनतिर जाँदै गरेको। यहाँ यो चाहिँ अस्ति मरेको थियो नि त, पुरै मरेको थियो। यो के भन्छ हौ, यसको नाम पनि म त थाहा छैन हौ। यो यसलाई पुदिना, यो पुदिना चाहिँ अस्ति पुरा मरिराखेको थियो कि सबै, खै के भएर, अनि फेरि पलाउँदैछ साथीहरू। अनि खोर्सानी यो सानो बोट भए पनि फल्दैछ। यहाँ चाहिँ चिचिला लाग्दैछ। यिनीहरू पनि अब राम्रो हुन थालिरहेछ पानी परेर। यो चाहिँ अस्ति कुखुरा छोडेको सबै कुखुराले खोर्साएर यस्तो बनाइदियो। त्यही नै साथीहरू, किचनतिर जाँदैछु। अनि अब पानी पर्दा चाहिँ अलिक मेरो कुखुराहरूको अवस्था चाहिँ गम्भीर के डेन्जर हुन्छ, त्यही नै हो। अनि आज चाहिँ अब हजुरहरूको सामु के कस्तो भिडियो हुनेछ म त्यो चाहिँ अब हजुरहरूले मेरो टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। तर पनि म अब थोरै थोरै भए पनि घरभित्रको पकाएको खाएको, तल्लो ताला झरेको, माथिल्लो ताला निस्केको त्यस्तै भिडियोहरू चाहिँ लिएर हजुरहरूको सामु चाहिँ म आउने कोसिस गर्नेछु। अनि अब त्यही नै हो साथीहरू, हजुरहरूले हेरेर साथ दिइराख्नु भएको छ, त्यसैमा म चाहिँ खुसी छु। त्यही भएर मैले हजुरहरूको साथले गर्दा डेली भिडियो ल्याउन पनि सफल भइराखेको छु। त्यसैमा म चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब त्यही नै हो, अब मेरो अवस्था पनि हजुरहरूले बुझिदिनु भएको छ, त्यसैमा म चाहिँ खुसी छु। अब चाहिँ पानी त धेरै पऱ्यो साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो है त हजुरहरू। आज चाहिँ पानी परिराखेको छ, राम्रो पानी पुऱ्याउनु हिँडेको।
लाउ लाउ।
हिँड्छ के अगाडि के गरेको? अब छाता एक न एक चाहियो नि त, दुईजनालाई दुईटा छाता, अनि तिनजना तिनवटा छाता।
मेरो बच्चाको छाता।
बच्चाको छाता भन्दै मेरो छोरी चाहिँ ओढ्दैछ। यस्तै छ पारा।
म हो आकाशको तारा, मलाई देखेर डर्छ दुनियाँ।
त्यो छाता कसरी ओढेको हो नानीले चाहिँ? अनि एकपाटे त्यो त भिजी नै जान्छ होला त।
यी चराले यहाँ पो भात खाँदो रहेछ।
अनि
यस्तो साथीहरू,
आज त पानी पर्यो है।
हो। तिनको घरमा पो त चिसो हुन्छ, यस्तोको घरमा। यस्तो घरमा चिसो हुन्छ है।
शीतल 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 हुन्छ।
टिनको छतमा है।
खै उता यसरी अलिक माथि छाता बनाऊ, यसरी अलिक यसरी अब पर्खिनु पर्ने हुन्छ गाडी।
बस आएन भने नि
गाडी पर्खेको 10 मिनट भइसक्यो, गाडी आउँदैन।
10 मिनट पनि होइन ल, 20 मिनट भइसक्यो।
कहिले चाहिँ अब हामी अलिक ढिलो आउँदा चाहिँ अघि आउँछ 8:40मा गाडी भनेर, अनि न लाइन छ न गाडी छ आउँछ।
ल गाइस साथीहरू, म चाहिँ घर गएको। बस पर्खिँदा पर्खिँदा
दादालाई नि तँ भन्छ मेरो छोरी चाहिँ, अनि के भन्नु।
हिँड
8:40मा गाडी आउनुपर्ने, अनि पानी परेर विद्यार्थीहरू ढिलो गऱ्यो होला नि त, अनि त्यही भएर अनि गाडी नै
ए साङ्गेन दादा हिँड हिँड।
छुट्टी नै आएको होला।
आउँदैन, सुतिराखेको छ कि खै, शीतलले सबै सुत्यो जस्तो छ।
हामी पनि त्यही गरौँ।
गाडी पनि सुत्यो जस्तो छ, अनि विद्यार्थीहरू पनि सुत्यो जस्तो छ। अनि यहाँ दुईजना चाहिँ, अनि एउटा चाहिँ घर जाने म के अरे लु
म घर जाने, बाई बाई।
घर जाने बाई बाई भन्छ।
बरु गएर काम बस्छ घर छिमेकी एउटा
कसलाई
घर र किचन।
घरमा के छ काम सघाउनु परेको छैन म आफै
किचन पोस्टिङ
हिँड गाडी आउँदैन, हिँड।
त्यसै। अरे हिँड, अरे दादालाई नि हिँड, हिँड्नुहोस् दादा।
हेर्नुहोस् दादा।
हो विष्णु आदर्श।
बल्ल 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 साथीहरू 15 मिनट
9 बजी जतिको आइसक्यो यो सरे
पर आउँदैछ है पर मेरो छोरा र छोरीको गाडी।
भुइँमा भेटिने गाडी आयो। गाडी आयो माथि पछाडिबाट।
बल्ल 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 पर्खिँदा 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 चाहिँ यिनीहरूको गाडी चाहिँ आयो फाइनल्ली। साथीहरू म चाहिँ नानीहरू पुऱ्याएर आइसकेँ। यहाँ चाहिँ हाम्रो कोठा खाली छ एउटा, अनि यहाँ चाहिँ म चाहिँ अब यो छाताहरू सुकाएको है। पानीले गाडी पनि ढिलो आएर के पर्खिँदा पर्खिँदा 15 मिनट उभिएर पर्खेर, अनि लाइन पनि छैन आज। अहिले गएको अघि कति बजीदेखि गएको लाइन बिजोग छ है साथीहरू। लु यस्तै छ है हाम्रो आजको पानीले गर्दा होला गाडी पनि ढिलो आएर। अनि मुनि तलको मेरो स्नेक प्लान्टहरू चाहिँ सबै सरिसकेको छ। अब यिनीहरूलाई चाहिँ कहाँ राख्नु राख्नु, यहाँ बाहिर राखेको थिएँ, यो पानीले गर्दा यहाँ मैले भित्र ल्याएको। यो प्लान्टहरू चाहिँ अब घरभित्र सिँढीमा राख्नु कि कहाँ राख्नु सबै सरेर बच्चा पनि आएर राम्रो भइसकेको छ साथीहरू। साथीहरू म चाहिँ अब आज आलुको दाल बनाउन लागिरहेको छु। यहाँ चाहिँ लसुन र पहाडको छेपीमा चाहिँ यो चाहिँ किच्याएर पड्काउनु आँटेको। अनि यहाँ चाहिँ आलु छ साथीहरू, यो आलु चाहिँ मैले ताछेर उसिनेर ताछेर रेडी बनाइराखेको छु। अब चाहिँ म यो आलु अनि यो टमाटरहरू हालेर म आलु दाल, हजुरहरूलाई आलु दाल मनपर्छ कि मन पर्दैन? हामी चाहिँ अब आलु दाल जहिले पकाएर खाइराखेको छौँ। अनि आज पनि एकदम पहाडको आलु अब झन् मिठो हुन्छ नि त, अनि त्यही भएर म चाहिँ अनि आलु दालको लागि म आलु रेडी बनाएको छु। अनि अब यो म चाहिँ लसुन र पहाडको छेपी चाहिँ किच्याउँछु साथीहरू। अनि हजुरहरूलाई मनपर्छ पर्दैन कमेन्टमा लेख्नुहोला आलु दाल। अनि यो चाहिँ अब आलु र गुन्द्रुक पकाएर खाँदा पनि हामीलाई चाहिँ मिठै हुन्छ। हजुरहरूलाई चाहिँ कस्तो हुन्छ? हामीलाई चाहिँ मिठै हुन्छ, जहिले खाइराखेको हुन्छौँ। अनि आलुको मात्रै टमाटरसँग दाल बनाएर पनि मिठो हुन्छ। अनि त्यो तामाको अचार हुन्छ नि, पहाडको तामाको अचार, बाँसको तामाको अचार, त्यो बाँसको तामाको अचारसँग पकाउँदा पनि मिठै हुन्छ। यो यस्तो हामी चाहिँ त्यसरी पनि पकाएर खाने गर्छौँ साथीहरू। अनि तपाईँहरू चाहिँ खानुहुन्छ खानुहुन्न? अनि यो चाहिँ अब यो पहाडको छेपीको चाहिँ बास्नै बेग्लै मिठो बास्नादार आउँछ नि त है, त्यही भएर म चाहिँ हाल्नु आँटेको यहाँ हाम्रो सादा खानामा हाल्न आँटेको साथीहरू। त्यही नै अब मेरो अब यो घरभित्रको भिडियो हो, अब जे छ म चाहिँ त्यसैमा त्यस्तै नै गरिराखेको हुन्छु। अब खै अब बाहिर जाउँ भने जाने ठाउँ छैन, जाने ठाउँ भएर पनि घरमा समस्या भएर जान पाइँदैन। त्यही भएर घरमा जे छ त्यही काटाङ कुटुङ जोडजाड पार्ने भिडियो त्यस्तै बनाइ है साथीहरू। मेरो चाहिँ त्यस्तै छ है मेरो भिडियो। अनि अब यस्तै यस्तै छ किचनको भिडियो बनाउन लागिरहेको छु। किचनको भिडियो हजुरहरूलाई कस्तो लाग्छ? अनि मैले खाना चाहिँ बसाइसकेको छु। अनि अब यो चाहिँ अनि खाना बसाएर चाहिँ मेरो यो तरकारी अनि अब मेरो दाल, यो चाहिँ अब मेथी चाहिँ पड्काउन लागेको मैले। मेथी चाहिँ हाल्नुपर्ने हुन्छ। अनि दाल पनि कति खाने है, अनि कहिले कहिले चाहिँ अब यस्तै दालहरू खानुपर्छ नि त। अनि त्यही हो है साथीहरू। अनि म चाहिँ अब यहाँ मेरो छ है। यहाँ मैले मेथी लगाएको छु। अनि मेथी चाहिँ अब के भन्छ, मेथी चाहिँ गर्दैछ। अब यसमा चाहिँ म प्याज र लसुन पनि एड गरेँ। मलाई अब त्यस्तो रेसिपी राम्रो अब मिठो परिकारहरू त बनाउन आउँदैन साथीहरू, तर मलाई जस्तो आउँछ त्यस्तै अब बनाएर भिडियोहरू पोस्ट गरिराखेको हुन्छु। अब चाहिँ मैले यहाँ टमाटर हालेँ। अब यो टमाटरलाई चाहिँ म चाहिँ मजाले चलाउँछु। अनि हजुरहरूले अनि अब म चाहिँ बेसार पनि एड गर्छु। बेसार पनि एड गरेँ। अनि म चाहिँ यसैमा नुन पनि एड गर्छु। नुन चाहिँ अब कतिको धेरै खानुहुन्छ हजुरहरू, त्यही आफ्नो आवश्यकता अनुसार नुन हाल्न सक्नुहुनेछ। अनि मैले चाहिँ अब फाइनली यस्तो बनाइसकेको छु। अब म चाहिँ अब यसलाई चाहिँ म मजाले भुट्छु। हेर्दै गर्नुहोला है हजुरहरू, म थोरै थोरै क्लिप राख्नेछु। यस्तो भइसक्यो साथीहरू। यहाँ चाहिँ अब म चाहिँ यहाँ आलु छ, यो आलुलाई म चाहिँ एड गर्छु है त। अब चाहिँ फाइनली साथीहरू म चाहिँ आलु कराईमा लगाइसक्दा यस्तो भएको छ। अनि अब यो कराईलाई म चाहिँ यस्तो भयो। अब चाहिँ यसलाई म थोरै पानी एड गर्छु साथीहरू। अनि यो अब उम्लेपछि, यो जब उम्लिन्छ नि, अनि त्यस पछाडि चाहिँ म चाहिँ किच्याउनेवाला छु। यो अब दाल किच्याउने चाहिँ मेरो चाहिँ फाल्टै खालको छ, हजुरहरूको कस्तो छ हो। अनि यहाँ चाहिँ अब यो प्याज काटिरहेको छु। यो प्याज र टमाटरको चाहिँ म अनि फेरि फत्के अचार बनाउन लागेको। यहाँ छ टमाटर, अनि यो टमाटर भइहाल्यो, अनि यो प्याज भइहाल्यो। अब यिनीहरूलाई चाहिँ म काटेर फत्के अचार बनाउनेवाला छु साथीहरू। मेरो चाहिँ अब दाल चाहिँ यस्तो भइसकेको छ साथीहरू। म चाहिँ अब मेरो किच्याउने चाहिँ यो चाहिँ बाँसको बनाएको है। यो दाल किच्याउने चाहिँ अब बजारमा चाहिँ अर्कै खालको पाउँछ होला, पाउँछ किच्याउने चाहिँ, तर मेरो चाहिँ अर्ग्यानिक किच्याउने पहाडदेखि बनाएर ल्याएको मैले। यो सजिलो किच्याउनु हुन्छ भनेर। अनि यसरी अब किच्याउने हो मेरो चाहिँ साथीहरू। हजुरहरू कसरी बनाउनुहुन्छ आफ्नो आफ्नो पारा हुन्छ, स्टाइल। म चाहिँ अब मेरो चाहिँ सिम्पल हो पारा। हेर्दै गर्नु है, म एकछिनपछि देखाउनेवाला छु है हजुरहरूलाई। साथीहरू मेरो चाहिँ दाल चाहिँ अब यस्तो भइसकेको छ। यसरी बनाउँदैछु म। अब यस्तो भयो। म चाहिँ यसमा अब रस एड गर्छु है साथीहरू। यो चाहिँ अहिले म उम्लेपछि हजुरहरूलाई देखाउने नै छु कस्तो हुन्छ भनेर है। यो चाहिँ अब यस्तो भइसकेको छ। अब एकछिन र उम्लेपछि कस्तो हुन्छ देखाउनेवाला छु। अनि अब यता फेरि यहाँ मैले टमाटर काटेर रेडी बनाइसकेको छु। अनि अब यहाँ चाहिँ मैले यो चाहिँ अन गर्नुपर्ने हुन्छ ग्यास। अब यहाँ चाहिँ म प्याज र टमाटरको फत्के बनाउँछु। त्यही नै म त अब यस्तै हो है, मेरो भिडियो यस्तै यस्तै छ साथीभाइहरू। फाइनली साथीहरू मेरो दाल चाहिँ उम्लिन थाल्यो है, एकदम पाकिसकेको छ। अनि हजुरहरूलाई चाहिँ मनपर्छ कि मन पर्दैन, कुनैलाई त अब आलु नै मन पर्दैन, कहाँदेखि दाल त मन परोस् होइन। हामी चाहिँ एकदम के भन्छ फेभरेट, हाम्रो चाहिँ फेभरेट दाल है, फेभरेट। अनि यता पनि अब यहाँ मेरो यो प्याज चाहिँ अब यस्तो भइसकेको छ। म चाहिँ यहाँ टमाटर एड गरेँ। अनि यो रातो रातो खोर्सानी चाहिँ मैले सुकेको खोर्सानी हालेको है साथीहरू। यो हरियो खोर्सानी चाहिँ सकेको रहेछ, अब यहाँ बोटमा त छ, त्यो चाहिँ मैले टिपिनँ। मैले चाहिँ अब यसो यसो एड गरेँ, सुकेको खोर्सानी नै हालिदिएको है साथीहरू। मेरो आजको परिकारहरू चाहिँ यस्तै यस्तै नै हो है। मेरो खानाको परिकारहरू हजुरहरूलाई देखाउँदैछु है। हजुरहरू माझ मेरो परिकारहरू ल्याउँदैछु, हजुरहरूलाई कस्तो लाग्छ होला कमेन्ट गर्नुहोला है त। चाहिँ मेरो फाइनली पाक्न बाँकी चाहिँ यो मात्रै हो, यतातिर मारिसकेँ, अब छोप्नु मात्रै बाँकी छ साथीहरू। साथीहरू मेरो फत्के अचार पनि यस्तो भइसकेको छ है, अब चाहिँ फाइनली पाकिसकेको छ। अनि आजको मेरो खाना सब्जी यस्तै रेडी भइसक्यो। अनि हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। यस्तो यस्तो हजुरहरू चाहिँ यसरी बनाएर खानुहुन्छ कि खानुहुन्न है? हामी चाहिँ यस्तै घरमा जे छ जे छ त्यही पकाएर खानेवाला छौँ है साथीहरू। फाइनली रेडी भइसक्यो है। भात तरकारी अलरेडी। कहाँदेखि फेरि त्यत्रो लिएर आयो? हेर्नु है यहाँ मेरो छोरी। अनि कपाल बाँध्ने कहाँदेखि दुई खालको लगेर गएर दुई खालकोले कपाल बाँधेको?
दुई दुई।
लु मेरो छोरीले यहाँ गाउँ डुलेर यहाँ हेर्नु है, मेरो छोरी अहिले गएको होइन, कति धेरै अम्बक लिएर आएछन् त।
ए
ए आमामा, अनि कोसेली दिएर अनि फेरि कोसेली साटेर ल्याएको होइन, अघि बिहानको कोसेली, अनि फेरि अहिले बेलुका त ल्याइहालेछ नि त। कपाल बाँध्ने चाहिँ अनि तिम्रो त्यो ड्रेसले, त्यो हाउस ड्रेसको चाहिँ नबाँध न नानी, अनि बुन्न सकिँदैन। अब त म बुन्नु भ्याउँदिनँ खै हेर त, ए युट्युबतिर लागेर त नि। माइला काकालाई नि देऊ, म दिन्छु माइला काकालाई।
यहाँ त झऱ्यो हौ।
लु टिपन। अनि पानीको पनि बिल आएछ साथीहरू। अनि मेरो छोरी चाहिँ डुल्दा अहिले गएको होइन, खाजा खाएर गएको। अनि धोएर त खानु नि हो माइला। अनि अम्बक टिपेर आएछ नि, दार्नु खालो। दिमालाई नि देऊ, दिमालाई, साकेन दादालाई सबैलाई देऊ, धोएर दिमालाई नि देऊ छोरी। अलिक कमलो कमलो चाहिँ दिनु है ल, पाकेको पाकेको चाहिँ दिमालाई, सुन्यो? त्यस्तो छ है साथीहरू, के भन्ने हो र साथीहरू। लु अब आजको भिडियो चाहिँ पकाइसकियो खानासाना, अब यस्तै नै हो। आज चाहिँ म मेरो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। अनि यतिन्जेलसम्म हेरेर सपोर्ट गर्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारलाई धेरै धेरै धन्यवाद। अनि सबैजनाले कमेन्ट गर्न नभुल्नुहोला भन्दै नयाँ साथीहरू हुनुहुन्छ भने कमेन्टका साथ आउनुहोला, म बिस्तारै भए पनि फलो गर्नेछु भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ बन्द गर्न चाहन्छु। अर्को भिडियोमा फेरि आउने बाचाका साथ लु सबैको अब शुभरात्रि। अहिले चाहिँ अब इभिनिङ भएको छ, गुड इभिनिङ। अनि अब शुभरात्रि होस् भन्दै बाई बाई साथीहरू।